रोचक ढङ्गमा येशू ख्रीष्टको आफ्नै चेलाले आफ्नो गुरु, आफ्नो प्रभुको जन्मको बारेमा यहाँ लिपिबद्ध र अभिलेख गरेको हामीले पाउँदछौँ। र त्यो समयमा ईश्वरले बालकको अवतार लिनुभएको समय, त्यो समयमा चाहिँ आजको इटाली भन्छ रोमले इजरायललाई अधिपत्य गरिरहेको थियो। र येशू ख्रीष्टको जन्मलाई सुसमाचार भनिन्छ। र सुसमाचार भनेको चाहिँ त्यो सन्दर्भमा के हो भने जब राजाको छोरा जन्मिन्छ, उत्तराधिकारी जन्मिन्छ, तब सारा प्रान्तभरि त्यो सुसन्देश, त्यो खुसीको सुसमाचार सुनाउने चलन थियो। र यही शब्द प्रभु येशू ख्रीष्टको जन्मलाई चलाइएको छ। येशू ख्रीष्टको जन्म भनेको राजाको जन्म हो। उहाँ जन्मिनु भयो र उहाँ जन्मिएको सन्देश सारा जाति, सारा मानिसहरूलाई सुनाएको हामीले पाउँदछौँ। र बाइबल धर्मशास्त्रमा त्यस्तो जन्म, त्यस्तो आश्चर्य कर्मको जन्मको बारेमा धेरै उल्लेख गरिएको छ। अब्राहम भन्ने एकजना मानिस थिए जसको श्रीमती सारा थिइन्। सारा 90 वर्षको हुँदा, अब्राहम 100 वर्षको हुँदाखेरि उनीहरूले एउटा छोरा जन्माएको हामीले बाइबल धर्मशास्त्रमा पाउँछौँ। त्यो चाहिँ आश्चर्य कर्म थियो। तर येशू ख्रीष्टको जन्म सबैभन्दा आश्चर्य कर्म थियो। येशू ख्रीष्टको जन्म कहिले पनि इतिहासमा नघटेको कथा थियो, किनभने येशू ख्रीष्ट कन्याबाट जन्मिनु भएको थियो। उहाँको बुवा छैन, उहाँको गर्भधारण कन्याबाट मात्रै, किनभने पुरुष र स्त्रीबाट जन्मेको सबै पापी हुन्छ भन्छ बाइबलले। त्यही भएर उहाँ पाप रहित कन्याबाट जन्मिनु भएको, किनभने पापीले पापीलाई बचाउन सक्दैन, पापीलाई बचाउन पवित्र रगत चाहिन्छ। त्यही भएर त्यही पवित्र रगत लिएर येशू ख्रीष्ट यस संसारमा बेथलेहेममा, इजरायलमा, आजको इजरायलको एउटा गाउँमा पस्रिनु भयो, गाईको दुधमा पस्रिनु भयो। येशू ख्रीष्ट कारक भएकोले नै क्रिसमस रमाउने कारण हो प्रियहरू। त तपाईहरूले अरू धर्महरूमा देख्नुहुन्छ धेरै मानिसहरू, धेरै गुरुहरूले तपस्या गर्छन्, त्याग गर्छन्, बलिदान गर्छन्, के के दान दक्षिणा गरेर ईश्वर बन्नको निम्ति प्रयत्नरत छन्। हामीलाई थाहा छ नेपालमा एकजना बमजम हो कि होइन, जङ्गलमा गएर तपस्या गरे, किन? बुद्धत्व प्राप्त गर्न, बुद्ध बन्नको निम्ति। संसारका धर्मगुरुहरू, संसारका मानिसहरू चाहिँ ईश्वर बन्नको निम्ति प्रयत्नरत छन्, विभिन्न कुराहरूलाई लिएर, विभिन्न त्याग तपस्या गरेर। तर एकजना मात्रै साँचो ईश्वर हुनुहुन्छ जो मानव बन्नुभयो। प्रियहरू हेर्नु, मानिसहरू ईश्वर बन्न तत्पर छन्, तर क्रिसमसको कथा भनेको ईश्वर मानव बन्नु भएको कथा हो प्रियहरू। र क्रिसमसको कथा यो पनि हो कि मानिस पापी भएकोले पवित्र परमेश्वर कहाँ जान सक्दैनन्, पुग्न सक्दैनन्, तर पवित्र परमेश्वर नै मानिसहरूको बीचमा बास बस्न आउनुभयो। मानिसहरूसँग सम्मिलित हुन, मानिसहरूसँग रहन, उठबस गर्न र मानिसहरूको बीचमा बास गर्न आउनुभयो। र यही ईश्वरको पुत्रको कथा क्रिसमस हो प्रियहरू। र क्रिसमसको कथामा धेरै अचम्मका घटनाहरू घटेका थिए। क्रिसमसको कथा एकदमै साधारण थियो। यो साधारण भए पनि यहाँ असाधारण व्यक्तित्वहरू थियो। क्रिसमसमा जब येशू ख्रीष्टको जन्म भयो तब साधारण गाईको गोठको दुधमा उहाँ पस्रिनु भयो। उहाँका आमा बुवा गरिब थिए र उहाँ गाईको गोठमा, भेडा बाख्राको गोठमा, गोठालाहरूको माझमा, सामान्य मानिसहरूको बीचमा जन्मिनु भयो। तर त्यहाँ असामान्य मानिसहरू, प्राणीहरू पनि थिए। हेर्नु, स्वर्गका स्वर्गदूतहरू आएका थिए येशू ख्रीष्टलाई भेट्नको निम्ति, क्यारोल गाउनको निम्ति। स्वर्गले गाएको थियो।
र पूर्वका ज्योतिषीहरू जसले तारा हेरेर बात गर्थे, यसलाई अहिलेको भाषामा एस्ट्रोलोजी भन्छ, एस्ट्रोनोमर्सहरू आएका थिए, एस्ट्रोलोजिस्टहरू आएका थिए र उनीहरूले तारालाई पछ्याउँदै आएका थिए। र हरेक महापुरुषको जन्ममा चिन्ह हुन्छ, त्यहाँ चाहिँ तारा आएको थियो, एकदमै चहकिलो तारा आएको थियो। यसले के देखाउँछ भने येशू ख्रीष्टको जन्ममा स्वर्ग र पृथ्वी रमाएको छ। येशू ख्रीष्टको जन्ममा स्वर्ग र पृथ्वी एकै भएको छ, किनभने येशू ख्रीष्ट लौकिक र अलौकिक संसारको प्रभु हुनुहुन्छ। उहाँको जन्म भव्य थियो, स्वर्गदूतहरू थियो, स्वर्गका स्वर्गदूतहरू आएका थिए, तर पनि एकदमै सिम्पलिस्टिक फ्यासनमा भएको थियो। यसलाई इङ्ग्लिसमा प्याराडक्स भन्छ। साधारण तर असाधारण कथा थियो क्रिसमस। सामान्य तर असामान्य रूपमा त्यो कथालाई प्रदर्शन र प्रकाशित गरेको हामीले एकदमै राम्रोसित पाउँछौँ। सत्यता जहिले पनि साधारण कुरामा प्रकट हुन्छ। म फेरि भन्छु, विद्वानहरू, दर्शनशास्त्रीहरूले यसरी भन्छन्, सत्यता जहिले पनि साधारण कुरामा प्रकट हुन्छ। यदि सत्यता साधारण कुरामा प्रकट भएन भने हामी जस्तो गरिब निमुखाहरू, हामी जस्ता मानिसहरूको पहुँच हुँदैन, होइन? जब इन्डियामा मेसी आयो नि, सबैले हेर्न पाए त पाएन के, किनभने त्यहाँ कति पैसा तिरे तर पनि हेर्न पाएन। हेर्नु, येशू ख्रीष्ट पनि शाही दरबारमा त्यस्तै मेसी जस्तो एकदमै प्रख्यात भएर जन्मेको भए धनीहरू, धनाढ्यहरू मात्र भेट्न जान पाउँथ्यो। तर हेर्नुहोस् त, येशू ख्रीष्ट साधारण किन हुनुभयो? ताकि हामी जस्तो साधारण मानिसको पहुँच होस्, हामीले पनि उहाँलाई दर्शन गर्न पाओस्, हामीले पनि उहाँलाई भेट्न पाओस् भनेर उहाँ सारा मानिस जातिको निम्ति उपलब्ध हुन आउनुभयो। प्रियहरू, उहाँ सबैको पहुँचमा आउनुभयो। त्यही भएर येशू ख्रीष्ट गनाउने गाईको गोठमा, भेडा बाख्राहरूको माझमा, भेडा बाख्राहरूको गाईको दुधमा पस्रिनु भयो। गोठालाहरूको माझमा उहाँ स्वर्गबाट मानव बालकको रूपमा ओर्लिआउनु भयो। उहाँको आमा बाउको निम्ति होटेलमा बस्ने ठाउँ पनि थिएन, पैसा पनि थिएन। र जाऊ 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 जाऊ, बच्चा पाउनुलाई हतार हतार जाऊ भनेर गोठमा लग्यो, त्यहीँ बच्चा पाएको हामीले पाउँछौँ। र त्यो बालक साधारण रूपमा जन्मेको बालक नै असाधारण परमेश्वर हुनुहुन्थ्यो। स्वर्ग र पृथ्वी सृजना हुने परमेश्वर हुनुहुन्थ्यो। सनातनका परमेश्वर शरीरमा नै ओर्लिआउनु भयो। प्रियहरू, प्राचीन ईश्वर बालक येशूमा प्रकट हुनुभयो। वैदिक वचन देहधारी हुनुभयो। सनातनका प्राचीन परमेश्वरले मानव अवतार धारण गर्नुभयो प्रियहरू। र यही कथालाई यहाँ यूहन्नाले एकदमै राम्रोसित भनेको हामीले पाउँछौँ। यहाँ के भनेको छ? आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र त्यो वचन नै के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। र त्यो वचनले नै सबै सृष्टि गरेको, सबै कुरा बनाएको हामीले पाउँछौँ। र यो वचनको बारेमा तिनवटा सामान्य कुरा भनिएको छ, एकदमै साधारण कुरा भनिएको छ। तर त्यो साधारण कुरामा हामीले असाधारण महत्त्व बोकेको छ। त्यो साधारण शब्दहरूले असाधारण महत्त्व बोकेको छ। तिनवटा। पहिलो, येशू ख्रीष्ट जीवनको देहधारी स्वरूप हुनुहुन्छ। येशू ख्रीष्ट जीवन हुनुहुन्छ। येशू ख्रीष्ट जीवनको मानव अवतार हुनुहुन्छ। दोस्रो, येशू ख्रीष्ट ज्योतिको मानव अवतार हुनुहुन्छ। तेस्रोमा, येशू ख्रीष्ट सत्यताको मानव अवतार हुनुहुन्छ। हेर्नु, यहाँ यूहन्नाले के भन्नुहुन्छ? पहिलोमा येशू ख्रीष्ट जीवनको मानव अवतार हुन्छ। 4 पदमा के लेखिएको छ? उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो भनेर एकदमै राम्रोसित भन्दछ। मान्छेलाई सबैभन्दा प्रिय लाग्ने के हो? जीवन हो।
उसले आफ्नो जीवन बचाउनको निम्ति आफ्नो धन सम्पत्ति सबै बलिदान गर्न तयार हुन्छ, हो कि होइन? मान्छे बचाउनको निम्ति कति पैसा खर्च गर्छ मान्छेले, हो कि होइन? जीवन सबैभन्दा प्रिय हो र जीवन बचाउनु नै धर्म हो भनेर सबै धर्म ग्रन्थले भनेको पनि हामीले पाउँदछौँ। तर परमेश्वरले दिनुभएको जीवन, मानव जातिलाई दिनुभएको जीवनलाई पाप र मृत्युले नाश गरिदियो। परमेश्वरले मृत्यु बनाउनु भएको थिएन बाइबल धर्मशास्त्र अनुसार। मृत्यु के हो? जीवनलाई विनाश गरिदिने, नाश गरिदिने। मानिसले पाप गरेकोले पापको परिणाम मृत्यु आयो र मृत्युले जीवनलाई हरेर लान्छ, नाश गरिदिन्छ। ईश्वरले मानवमा जीवन बनाउनु भयो र त्यो जीवनलाई नाश गर्न मृत्यु जहिले पनि तत्पर रहन्छ। हेर्नु, जीवनलाई मृत्युले घिसार्दै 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 मृत्युसम्म पुर्याइदिन्छ। तर परमेश्वरले मानिसलाई फेरि जीवन दिनको निम्ति, मानिसमा जीवन सृजना गर्नको निम्ति जीवनले मानव शरीर धारण गर्नुभयो। प्रियहरू, येशू ख्रीष्टमा जीवन थियो र त्यो जीवन लिएर उहाँ बालकमा पस्रिनु भयो। उहाँ बालकको रूपमा त्यो जीवन लिएर आउनुभयो। किन? ताकि हामीसँग, हामी जीवन नभएका, जीवन खोसिएका मानिसहरूलाई फेरि पनि जीवन दिनको लागि। क्रिसमस सेयरिङको कथा हो। लभिङ is caring, हो कि होइन? Loving is sharing. परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले जीवन पाओस्। येशू ख्रीष्ट स्वर्गबाट त्यही जीवन लिएर आउनुभयो तपाईँ र मलाई जीवन बाँड्नको निम्ति। र बाइबल धर्मशास्त्रले भन्छ जीवन चाहिँ रगतमा हुन्छ रे। मान्छेको जीवन, सबै प्राणीको जीवन त्यसको रगतमा हुन्छ। त्यही भएर ईश्वर मानव बन्नुभयो। ईश्वरले रगत भएको शरीर धारण गर्नुभयो ताकि मानव जातिको लागि उहाँले क्रुसमा त्यो रगत बगाइदिन सकोस्, आफ्नो जीवन मानिस जातिको लागि दिन सकोस् भनेर येशू ख्रीष्टले जीवनधारी शरीर लिएर आउनुभयो। र परमेश्वरको सबैभन्दा ठुलो उपहार मानव जातिको निम्ति नै जीवन हो प्रियहरू। जीवन पैसा, धन सम्पत्ति, रुपैयाँ होइन, त्यो क्षणिक हो, तर जीवन अनन्त हो। किनभने मैले अघि पनि भने, पापीको रगतले पापीलाई बचाउन सक्दैन। पापीलाई बचाउन, पाप धुनको निम्ति धर्मी रगत चाहिन्छ, पवित्र रगत चाहिन्छ। त्यही भएर येशू ख्रीष्टको बुवा नभएको कारण उहाँ कन्या कुमारीबाट जन्मिनु भएको, उहाँ 14 वर्ष 15 वर्षको स्त्रीबाट जन्मिनु भएको, उहाँले स्त्रीको शरीरबाट गर्भधारण भएर उहाँ जन्मिनु भयो र उहाँको रगत पाप रहित पवित्र रगत थियो र त्यो रगतले जीवन दिँदछ प्रियहरू। र त्यो जीवनलाई अब मृत्युले नाश गर्न सक्दैन। त्यो जीवनले मृत्युमाथि विजय प्राप्त गर्छ भनेर मैले भनेको होइन, स्वयं येशू ख्रीष्टले भन्नुभयो। यहाँ यूहन्ना भन्ने अहिलेकै सुसमाचारको 11:25 यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? जसले येशू ख्रीष्टमा जीवन पाएको छ त्यो जीवनलाई मृत्युले नाश गर्न सक्दैन, बरु त्यो जीवनले मृत्युलाई नाश गरिदिन्छ। अब यो जीवन कसरी पाउने त हामीले? उहाँमा विश्वास गरेर।
उहाँमा आस्था राखेर, उहाँमा भरोसा गरेर। यहाँ हामी जति पनि क्रिस्चियन छौँ, सबै क्रिस्चियन भएको कारण एउटै हो, एउटै कारणले हामी क्रिस्चियन भएका हौँ, विश्वास गरेर। न हामीले धर्म कर्म गर्यौँ, न दान दक्षिणा दियौँ, न बलिदान गर्यौँ, न पूजापाठ गर्यौँ, येशू ख्रीष्टमा विश्वास गर्यौँ जीवन पाउनको लागि, किनभने त्यही जीवन लिएर येशू ख्रीष्ट बालक येशूमा वर्ली आउनु भएको, उहाँ अवतरण हुन आउनु भएको। येशू ख्रीष्टले आफैले भन्नुभयो, म जीवनको रोटी हुँ, मलाई खाने कहिले भोकाउने छैन, कहिले तिर्खाउने छैन भनेर येशू ख्रीष्टले भन्नुभएको हामीले पाउँछौँ। हेर्नु, उहाँ अमृत हुनुहुन्छ प्रियहरू। यदि तपाईँहरू अमृत पान गर्न चाहनुहुन्छ भने उहाँलाई विश्वास गर्नुहोस् र तपाईँ र मै मृत्युको शक्तिको नियन्त्रणमा हुँदैनौँ, किनभने येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, उहाँले मृत्युको शक्तिलाई जितेर उहाँ पुनरुत्थान हुनुभयो तेस्रो दिनमा, र त्यो जीवनमा हामीलाई एकै गराउन आउनुभयो। उहाँ जीवन र अमरत्वको अमृत हुनुहुन्छ। उहाँ जीवन र अमरत्वको रोटी हुनुहुन्छ। जसले खान्छ त्यो कहिले पनि मर्दैन। शरीरमा त मर्छौँ, तर हामी कहिले पनि मर्दैनौँ भनेर बाइबल धर्मशास्त्रले एकदमै राम्रोसित भन्दछ है। यो भागवत गीतामा नै लेखिएको रहेछ कि एकजना जन्मिनेछ कन्याबाट र त्यसको बलिदान हुनेछ भनेर भागवत गीतामा नै हिन्दू धर्मशास्त्रमा एकदमै राम्रोसित लेखिएको छ है। र कतिजनाले येशू ख्रीष्टको भविष्यवाणी भागवत गीतामा भन्छ, कन्याबाट जन्मिने र त्यसको बलिदान हुन्छ भनेर, ठ्याक्कै मिल्छ है। हेर्नु, येशू ख्रीष्टलाई भागवत गीतामा पनि उल्लेख गरिएको, कुनै न कुनै रूपमा उल्लेख गरेको हामीले पाउँछौँ, किनभने कन्या कुमारीबाट जन्मिने बालकले नै संसारको उद्धार गर्छ भनेर बाइबल धर्मशास्त्रमा मात्र होइन, हिन्दू धर्मशास्त्रमा र त्रिपिटकमा पनि लेखिएको भनेर कतिजनाले भन्छ। अब कति त्यसको मिनिङहरू फरक होला, तर त्यसको बारेमा इङ्गित गरेको हामीले एकदमै राम्रोसित पाउँदछौँ। त्यही भएर क्रिसमस दिने होइन कि ग्रहण गर्ने कथा हो। परमेश्वरले दिनुभयो उपहार प्रभु येशू, हामीले त्यसलाई ग्रहण गर्दछौँ। त्यो जीवनलाई हामीले ग्रहण गर्छौँ जुन जीवन येशू ख्रीष्टको रगतमा थियो, त्यो रगत, त्यो दिव्य जीवन, त्यो ईश्वरीय जीवनलाई सुनिश्चित गर्ने दिन हो। प्रियहरू, तपाईँहरूले पनि प्रभु येशूले ल्याउनु भएको जीवनलाई उहाँमा विश्वास गरेर सुनिश्चित गर्नुहोस्, किनभने यो जीवन परमेश्वरको मानव जातिलाई सबैभन्दा ठुलो उपहार हो भनेर बाइबल धर्मशास्त्रले एकदमै राम्रोसित भन्दछ। अर्को एउटा पद पढ्न चाहन्छु, दोस्रो तिमोथी 1:10 पदमा यसरी लेखिएको छ, जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट गर्नु भएको छ। हेर्नु है, जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा अर्थात् क्रिसमसद्वारा प्रकट भएको छ, उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनु भयो। सुसमाचारद्वारा, अघि भने नि राजाको जन्मको, राजाको पुत्रको जन्म, उत्तराधिकारीको जन्म भएको छ र यो सुसमाचारले जीवन ल्याएको छ र त्यो जीवनलाई हामीले विश्वास साथ ग्रहण गर्नु पर्दछ। अर्को कुरा के भनिएको छ, येशू ख्रीष्ट सत्यताको मानव अवतार हुनुहुन्छ है, सत्यताको। यहाँ 9 पदमा हेर्नुभयो भने तपाईँले यो कुरा पाउनुहुन्छ, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो, हैन, साँचो सत्य ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। अनि 14 पदमा अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भए। हेर्नु, सत्यता, येशू ख्रीष्ट सत्यताको मानव स्वरूप हुनुहुन्छ, साक्षात अवतार हुनुहुन्छ। सत्य के हो भनेर हेर्नु छ भने प्रभु येशू ख्रीष्टलाई हेर्नुपर्छ, किनभने येशू ख्रीष्ट नै सत्य प्रचार गर्न आउनु भएको।
तर हामीलाई थाहा छ यो संसारमा झुट र अन्धकार मात्रै छ, हो कि होइन? हामीले राजनीतिमा हेऱ्यो भने खालि झुट बोलेको देख्छौँ, सम्बन्धहरूमा झुट बोलेको देख्छौँ, हैन? मिडियाहरूमा, पत्रकारितामा, व्यापार व्यवसायमा, सङ्घ संस्थाहरूमा झुटै झुटको खेती हामीले जताततै देख्छौँ। किनभने मानिस चाहिँ झुटको पिण्ड हो। हामी आफैलाई पनि थाहा छ हाम्रो हृदयमा हामीले धेरै झुट बोलेका छौँ। मैले पनि है, हामी झुट झुट झुट, हामी पापी छौँ, पापले ग्रसित संसार हो र हामीलाई हाम्रो नैतिकताले, हाम्रो विवेकले हामीलाई निरन्तर दोस्याइरहन्छ, दोस्याइरहन्छ, हरेक दिन दोस्याइरहन्छ। कतिपल्ट जानाजानी झुट बोल्छौँ, कतिपल्ट अन्जानमा झुट बोल्छौँ, हैन? फिलोसफरहरूले एकदमै राम्रो कुरा भन्छ क्या, मानिसभन्दा जनावरहरू धेरै खुसी छन् रे क्या। किन थाहा छ? किनभने जनावरहरूले कहिल्यै झुट बोल्दैन रे क्या। झुट नबोलेपछि उनीहरूलाई विवेकले दोस्याउँदैन क्या, त्यही भएर उनीहरू धेरै खुसी छन् रे। र उनीहरूसँग पापको चेतना छैन, त्यही भएर उनीहरूलाई मृत्युको डर पनि छैन क्या। हेर्नु, पापले मृत्युको डर ल्याउँछ क्या, हो कि होइन? र जनावरलाई न पापको चेतना छ न मृत्युको डर छ, तर मानिसलाई पापको चेतना पनि छ, मृत्युको डर पनि छ। यो दुइटैले आजीवन सताइरहन्छ, सताइरहन्छ। हामीले गल्ती गर्यो, झुट बोल्यो भने हामीलाई त्यो विवेकले, हामीलाई नैतिकताले दोस्याइरहन्छ र हाम्रो शान्ति र खुसी निरन्तर हरण भइरहन्छ। यो संसार झुटको पिता जुन बाइबलले शैतान भन्छ, शैतानको अधीनमा छ भन्छ र मानिसको हृदय अन्धकार र झुटले जकडिएको छ भन्छ है। तर सुसमाचार कसरी हुन्छ? खुसीको कुरा कसरी हुन्छ? यदि परमेश्वर आएर त झुट होस्, त पापी होस्, त दोषी होस्, तँलाई म नरक पठाउँछु भन्यो भने त्यो सुसमाचार हुँदैन नि। हेर्नु, अरू धर्ममा र बाइबल धर्मशास्त्रमा फरक यही हो। परमेश्वरले पापीहरूलाई बचाउन आउनुभयो, झुट बोल्नेहरूलाई बचाउन आउनुभयो, ती पापीहरूको निम्ति आफ्नो प्राण दिन आउनुभयो। उहाँले संसारलाई दोषी ठहर्याउन होइन, तर संसारलाई बचाउन आउनुभयो। प्रियहरू, येशू ख्रीष्ट आफैले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। उहाँ सत्यको प्रचार गर्न आउनुभयो र उहाँले जीवनमा कहिल्यै झुट बोल्नु भएन, कहिले उहाँले कसैलाई ठग्नु भएन, कसैलाई लुट्नु भएन। उहाँ सत्यताको प्रतिमा, प्रतिमूर्ति हुनुहुन्छ। र क्रिसमसको रहस्य यही हो कि साँचो परमेश्वर, एकमात्र परमेश्वर जसले मानिसलाई दोस्याउन सक्छ, झुट भनेर दोषी ठहराउन सक्छ, त्यही परमेश्वरले मानिसलाई झुटका बावजुद पनि बचाउन आउनुभयो। प्रिय, उहाँ झुट र पापीहरूलाई, झुठा र पापीहरूलाई घृणा गर्न होइन, तर बचाउन आउनुभयो। र यही क्रिसमसको सुसन्देश हो प्रियहरू। यदि उहाँ दोषी ठहराउन आउनुभएको, हामीलाई दण्ड दिन आउनुभएको भए अरू धर्म र येशू ख्रीष्टमा के फरक भयो? येशू ख्रीष्ट आफैले भन्नुभयो, म धर्मीलाई होइन पापीलाई बचाउन आएको। निरोगीलाई डाक्टरको आवश्यकता पर्दैन, तर रोगीलाई पर्छ। म पापीलाई पश्चातापको निम्ति बोलाउन आएको भनेर येशू ख्रीष्ट आफैले भन्नुभयो। हेर्नु, प्याराडक्स के हो भने, प्याराडक्स भनेको विरोधाभास के भने, जसले दोषी ठहराउन सक्छ, जसले झुटको दण्ड दिन सक्छ, त्यही परमेश्वर बालक येशूमा ओर्लेर दण्ड दिन होइन, बचाउनलाई आउनुभयो। है, हामी नेपाली समाजमा हुर्केको, हामी हिन्दू समाजमा हुर्केको, हामीले धेरै कथा सुनेका छौँ, हामीले धेरै हिन्दू धर्मशास्त्रमा पढेका छौँ। कृष्ण आयो कंसलाई वध गर्न, झुठा र पापीहरूलाई नाश गर्न। राम आए रावणलाई मार्न, हो कि होइन? विष्णुले 10वटा अवतार लिनुभयो दुष्ट र पापीको विनाश गर्न। तर बाइबल धर्मशास्त्रले त्यस्तो भन्दैन प्रियहरू। बाइबल धर्मशास्त्रले के भन्छ? क्रिसमसको सन्देश के हो भने उहाँ पापीहरूलाई बचाउन आउनुभयो। उहाँ पापीहरूलाई बचाउन आउनुभयो, तिनीहरूको पापबाट तिनीहरूलाई छुटकारा दिन आउनुभयो भनेर बाइबल धर्मशास्त्रले, मैले होइन है, बाइबल धर्मशास्त्रले यसरी भनेको यहाँ पाउँछौँ। पावल प्रेरितले यसरी भनेको छ 1 तिमोथी 1:15 यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा प्रमुख हुँ। हेर्नु, जसले यो लेखे नि उहाँले म सबैभन्दा ठुलो पापी भन्नेका छन् र मलाई बचाउन येशू ख्रीष्ट आउनुभयो भनेर एकदमै गवाई दिएको हामीले पाउँदछौँ। त्यही भएर क्रिसमसको कथा, क्रिसमसको सन्देश भनेको पापीहरूलाई बचाउन आउनु हो, पापीहरूको उद्धार गर्न आउनु हो, पापीहरूलाई वध गर्न, पापीहरूलाई नाश गर्न होइन, बचाउनको निम्ति। किनभने येशू ख्रीष्टको नाम छ नि, होइन, मेरो नाम सुरज हो, सुरज भनेको सूर्य हो। येशू ख्रीष्टको हिब्रू भाषामा र ग्रिक भाषामा नाम नै मुक्तिदाता हो क्या। परमप्रभु मेरो मुक्तिदाता हुनुहुन्छ, येशूवा, उहाँ मुक्तिदाता। र जब येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि स्वर्गदूतले उहाँकी आमालाई के भनेकी थिइन् भने, तिमीले एउटा बालक जन्माउनेछ र तिमीले त्यसको नाम येशू राख्नु। उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ भनेर भविष्यवाणी गरेको हामीले पाउँछौँ। भनेपछि येशू ख्रीष्टको नाम, येशू ख्रीष्टको कार्य, येशू ख्रीष्टको जीवन नै पापीहरूको उद्धार र मुक्तिमा उहाँले समर्पण गरिदिनु भयो, आहुति गरिदिनु भयो, क्रुसमा बलिदान गर्नुभयो र उहाँको रगतले हाम्रो वर्तमान, भूत र भविष्यका सर्वाङ्ग सम्पूर्ण पापहरू धोइदिन्छ, पखालिदिन्छ, क्षमा गरिदिन्छ र पापीहरूको उद्धार गर्न नै येशू ख्रीष्ट क्रुसमा ओर्ली आउनुभयो। प्रियहरू, यदि तपाईँ पापी हुनुहुन्न भने तपाईँलाई येशू ख्रीष्ट चाहिँदैन, चाहिँदैन, चाहिँदैन। तपाईँ धर्मी हुनुहुन्छ भने चाहिँदैन। तर हामी पापी छौँ। आफ्नो विवेकलाई सोध्नुहोस्, आफ्नो नैतिकतालाई सोध्नुहोस्, आफ्नो अन्तरात्मामा सोध्नुहोस्, हामी पापी छौँ। तपाईँहरूलाई भनेको होइन, म आफैले भनेको। मलाई येशू ख्रीष्ट किन चाहिएको? पापी भएको कारणले। र अन्तमा येशू ख्रीष्ट ज्योतिको मानव अवतार पनि हुनुहुन्छ। उहाँ ज्योतिको मानव अवतार हुनुहुन्छ र यो कुरा धेरै ठाउँमा लेखिएको छ। हेर्नु 5 पदमा हेर्नु त, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। 7 पदमा हेर्नुहोस् त, उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। त्यसपछि 8 पदमा उनी आफै त्यो ज्योति थिएनन् तर त्यस ज्योतिको गवाही दिन आए। र 9 पदमा हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। येशू ख्रीष्ट ज्योतिको मानव अवतार हुनुहुन्छ। अब ज्योति भनेको के हो त? ज्योति भनेको ज्ञान हो प्रियहरू, ज्ञानको ज्योति। र तपाईँलाई थाहा छ हरेक शिक्षा क्षेत्रमा स्कुलमा के हुन्छ? ताराको चिन्ह हुन्छ के, हो कि न? तारा भनेको चाहिँ ज्ञानको ज्योतिको चिन्ह हो, प्रतीक हो, हैन? शिक्षालयमा, युनिभर्सिटीमा, हैन, टियुमा पनि, त्रिभुवन विश्वविद्यालयमा पनि ताराको चिन्ह छ, हो कि हैन? र तपाईँहरूलाई भन्ने हो, येशू ख्रीष्टलाई बिहानको तारा भनिएको छ, बिहानको चहकिलो तारा भनिएको छ। उहाँ ज्योतिको प्रतीक हुनुहुन्छ र ताराको ज्योति सूर्यको भन्दा लाखौं गुणा बढी हुन्छ। र जब येशू ख्रीष्ट जन्मिनु भयो इजरायलमा, तब त्यहाँ तारा आएको देख्छौँ र ताराको उज्यालोमा येशू ख्रीष्ट संसारमा जन्मिनु भएको पनि हामीले एकदमै राम्रोसित पाउँछौँ। संसारमा अन्धकार भएकोले नै येशू ख्रीष्ट ज्योति भएर आउनुभयो र बाइबल धर्मशास्त्रमा उहाँलाई संसारको ज्योति भनिएको छ। हाम्रो हृदय, हाम्रो विचार सम्पूर्ण रूपमा हामी अन्धकारले भ्रष्ट भएकोले नै ज्योति आएको। त्यही भएर यशायाहको 9 अध्यायमा, 7 अध्यायमा हामीले एकदमै पाउँछौँ यशायाहको पुस्तकमा कि अन्धकारमा रहने मानिसहरूले ज्योति देखेका छन् भनेर एकदमै राम्रोसित भनेको भविष्यवाणी थियो र त्यही भविष्यवाणी पुरा गर्न नै येशू ख्रीष्ट आउनुभयो। अर्को रोचक कुरा के हो, हामीले बच्चैदेखि सुन्दै आएको, Buddha is the light of Asia And Jesus is the light of the world. Buddha चाहिँ एसियाको ज्योति हो, येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ भनेर हामीले सुन्दै आएको। है, बुद्ध एकदमै राम्रो मानिस थिए। मलाई बुद्ध मनपर्छ, धेरै किसिमले मनपर्छ। ईश्वरको रूपमा त होइन, तर मानिसको रूपमा मलाई मनपर्छ। बुद्धले सिकाउनु भएको नैतिकता, बुद्धले सिकाउनु भएको मार्ग, बुद्धले सिकाउनु भएको आचरण राम्रो कुरा हो, तर बुद्ध ईश्वर होइन। अस्ति तपाईँले इन्टरभ्यू हेर्नुभयो भने बुद्धको बारेमा उहाँको प्रमुख चेलाले नै भन्नुभएको थियो, बुद्धले परमेश्वरमा विश्वास गर्दैनथ्यो अरे। र बुद्ध धर्म भनेको उनीहरूले परमेश्वर नमान्ने धर्म भनेर संसारमा नै आएको हामीले देख्छौँ है। अब त्यो उहाँहरूको व्याख्या होला, तर बुद्ध राम्रो मान्छे हो, राम्रो नैतिकवान मानिस हो, जसले संसारलाई राम्रो सद्गुण, ज्ञान, आचरण, नैतिकता सिकाउन आए। तर बुद्ध एसियाको मात्र ज्योति हो प्रियहरू, संसारको ज्योति होइन। र बुद्ध जन्मेर सिकाए, तर बुद्ध पापीहरूको निम्ति मरेको छैन। र बुद्धको जन्म पनि एकदमै रोचक तरिकाले भएको हामीले त्रिपिटकमा पाउँछौँ। येशू ख्रीष्टको जन्म पनि त्यसरी नै अलौकिक कुराहरूले भरिपूर्ण थिए भनेर बाइबल धर्मशास्त्रले पनि भन्छ है। कति कुराहरू मिल्दोजुल्दो छ। हिन्दू धर्मशास्त्रले पनि के भन्छ भने ईश्वरको ज्ञान नै मुक्ति भनिएको छ हैन। बुद्धमा पनि, बुद्ध धर्ममा नि कति कुराहरू त्यस्तो मिल्छ। र येशू ख्रीष्टमा पनि, क्रिस्चियन धर्मशास्त्रमा पनि परमेश्वरलाई चिन्नु भनेको अनन्त जीवन भनिएको छ है। यूहन्ना 17 अध्यायमा 17:3 एकदमै राम्रोसित लेखिएको छ कि परमेश्वरलाई चिन्नु भनेको अनन्त जीवन हो। तर येशू ख्रीष्ट पृथक कसरी हुनुहुन्छ भने, हो उहाँ ज्ञान सिकाउन आउनुभयो, उहाँ एक महान दर्शन शास्त्रीको रूपमा पनि हेरिन्छ उहाँलाई, तर उहाँ पृथक हुनुको एउटा मुख्य कारण चाहिँ उहाँ मर्नुभयो, ईश्वरले रगत बगाउनु भयो। उहाँ पृथक हुनुको अर्को कारण के हो भने संसारका सबै धर्मका मानिसहरू, धर्मावलम्बीहरू ईश्वर खोज्दै तीर्थयात्रा गर्दै जान्छन्, होइन? इन्डियाकाहरू यहाँ पशुपतिनाथमा आउँछन्, नेपालकाहरू काशी बनारसमा जान्छन्, कोही गयामा जान्छ, बुद्धिस्टहरू, मुस्लिमहरू मक्का मेडिनामा जान्छन्, किन? ईश्वर खोज्दै गएको। तर येशू ख्रीष्ट पृथक के हो र क्रिसमसको सन्देश के हो भने तपाईँले ईश्वरलाई खोज्ने होइन, ईश्वरले तपाईँलाई खोज्दै आउनुभयो। हामी जो जति विश्वासी भएका छौँ, जो जति क्रिस्चियन हौँ, कोही पनि येशू ख्रीष्टलाई खोज्दै गएका होइन। हामी त घृणा गर्ने मानिस हौ, यो विदेशी धर्म, गाई खाने धर्म भनेर म आफैले धेरै घृणा गर्ने मानिस हो। तर हेर्नु, त्यसका बावजुद पनि म जस्तो पापीलाई उहाँ बचाउन आउनुभयो र म जस्तो पापीको उद्धार गर्न आउनुभयो र म जस्तो पापीलाई ज्योति, जीवन र सत्यता प्रकट गर्न आउनुभयो प्रियहरू। र उहाँले नै यो ज्योति हामीलाई दिनुभयो। त्यही भएर उहाँ ज्योतिको मूर्त रूप हुनुहुन्छ, उहाँ ज्योतिको साक्षात स्वभाव स्वरूप हुनुहुन्छ। र उहाँलाई विश्वास गर्नुभयो भने मैले जस्तै तपाईँले पनि जीवन, उद्धार, मुक्ति, ज्योति र सत्यता आज नै प्राप्त गर्न सक्नुहुन्छ। यो कुनै समय पर्खिनु पर्ने होइन। जब येशू ख्रीष्टलाई विश्वास गर्छौँ, यो सबै आशिषहरू तपाईँ र मैले क्रिसमस उपहारको रूपमा पाउन सक्दछौँ। त्यही भएर प्रियहरू, बाइबल धर्मशास्त्रले भन्छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। र चिन्ह चाहिँ के हो? एउटा कन्याले आफ्नो बालकलाई दुधमा बेरेर राखेको भनेर त्यो चिन्ह दिएको थियो। त्यो चिन्ह आज तपाईँ र मेरो लागि पनि हो। र अन्तमा प्रियहरू, यो ज्योति, यो जीवन, यो सत्यतालाई बाइबल धर्मशास्त्रमा मन्दिरको भाषामा प्रस्तुत गरिएको छ। किनभने मन्दिरमा सत्यता पनि पाउँछौँ, जीवन, परमेश्वरको जीवन पनि पाउँछौँ, र त्यहाँ परमेश्वरको बुद्धि, ज्ञान र ज्योति पनि हामीले देख्छौँ। र येशू ख्रीष्ट यस संसारमा यही ज्योतिको मन्दिर भएर, यही जीवनको मन्दिर भएर, यही सत्यताको मन्दिर भएर बालकको रूपमा पस्रिनु भयो प्रियहरू। उहाँ साक्षात मन्दिरको अवतार हुनुहुन्छ। र मन्दिरले के गर्छ?
जब मन्दिरभित्र पस्छ तपाईँले के गर्नुहुन्छ? दर्शन गर्नुहुन्छ। ओ येशू ख्रीष्ट मानव मन्दिर हुनुहुन्छ र उहाँमा तपाईँले परमेश्वरसँग साक्षात्कार गर्ने सुवर्ण मौका र सौभाग्य पाउनुहुन्छ। साँचो परमेश्वरलाई भेटाउनु छ भने येशू ख्रीष्ट भएर जानु पर्यो, किनभने येशू ख्रीष्ट नै स्वर्गको ढोका, बाइबल धर्मशास्त्रमा भन्छ स्वर्गको भर्याङ हुनुहुन्छ उहाँ। स्वर्ग र पृथ्वी जोड्ने यदि केही छ भने त्यो बालक येशू ख्रीष्ट हुनुहुन्छ र उहाँमा नै परमेश्वरसँग शान्ति स्थापना गर्न सक्छौँ। हाम्रो सम्बन्ध जुन पापले बिग्रेको सम्बन्धलाई येशू ख्रीष्टले त्यो दुष्टता, त्यो भ्रष्टता र परमेश्वरसँगको जुन झगडा छ, पापी मानिस र परमेश्वर बीचको जुन दुश्मनी छ, त्यसलाई अन्त्य गरिदिन्छ र परमेश्वरसँग मिलाप र एकता र शान्तिमा ल्याइदिनुहुन्छ। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि स्वर्गमा जान सक्दैन, किनभने उहाँ मात्र स्वर्गको भर्याङ हुनुहुन्छ। र अब हाम्रो सम्बन्ध परमेश्वरसँग ठिक भएको छ। अब हेर्नु, क्रुसले के देखाउँछ भने परमेश्वर र मानिस बीचको शान्ति र यसरी चाहिँ मानिस र मानिस बीचको शान्ति। हेर्नु, येशू ख्रीष्ट परमेश्वर र मानिस बीच मात्र शान्ति स्थापना गर्न आउनु भएको होइन, तर संसारको शान्ति प्रवर्धन गर्न, मानिस मानिस बीचको भाइचारा, मानिस मानिस बीचको एकता, त्यो सम्बन्धलाई पनि पुनर्स्थापना गर्न आउनु भएको, एउटै परिवार हुनको निम्ति, एउटै घराना हुनको निम्ति। र मण्डलीमा हामी जो जति विश्वास गर्छौँ सबै एउटै परिवार हुन्छौँ। उहाँ त्यो परिवार निर्माण गर्न पनि आउनु भएको प्रिय। त्यही भएर एकता, शान्ति र मिलाप केवल परमेश्वरको पुत्र येशू ख्रीष्टमा मात्र सम्भव छ। क्रिसमसको त्यो व्यक्त गर्न नसकिने उपहार येशूमा मात्रै सम्भव छ। महारानी एलिजाबेथले भन्नुभएको थियो क्रिसमसको सन्देश। महारानी एलिजाबेथले, बेलायतको महारानीले, यदि संसारलाई वैज्ञानिक चाहेको भए परमेश्वरले वैज्ञानिक पठाउनुहुन्थ्यो अरे। यदि संसारलाई डाक्टर चाहेको भए डाक्टर पठाउनुहुन्थ्यो अरे। यदि संसारलाई अर्थशास्त्री चाहेको भए परमेश्वरले अर्थशास्त्री पठाउनुहुन्थ्यो। यदि संसारलाई मिलिटरी कमान्डर चाहिएको भए उहाँले मिलिटरी कमान्डर पठाउनुहुन्थ्यो अरे। यदि संसारलाई दर्शनशास्त्री चाहेको भए दर्शनशास्त्री पठाउनुहुन्थ्यो। यदि संसारलाई धनाढ्य व्यक्ति चाहेको भए उहाँ येशू ख्रीष्ट धनी भएर आउनुहुन्थ्यो अरे। तर संसारलाई चाहेको के हो? पाप क्षमा, उद्धार हो प्रिय। त्यही भएर परमेश्वरले संसारलाई मुक्तिदाता, उद्धारकर्ता दिनुभएको रे भनेर उहाँले भन्नुभयो। त्यही उद्धार नै क्रिसमसको उपहार हो प्रिय। विज्ञान, चिकित्सा, अर्थशास्त्र सबै यो हामी बाँचुन्जेल हो क्या, मरेपछि सबै सिद्धिन्छ। तर येशू ख्रीष्टमा विश्वास गर्नुभयो भने अनन्तसम्म रहन्छ। त्यो अजम्बरी जीवन, त्यो अनन्त जीवन, त्यो अविनाशी जीवन लिएर येशू ख्रीष्ट आउनुभयो तपाईलाई दिनको लागि। र उहाँले यो उपहार बालक येशू ख्रीष्टमा दिनुभयो। एउटा अन्तमा कथा भन्छु, साँचो घटना, त्यसपछि म सिद्ध्याउन गइरहेको छु। मैले पहिला नै भनिसकेँ, यो प्राचीन इरान, त्यसलाई त्यति बेला पर्सिया भन्थ्यो। इरानमा एकजना एकदमै उद्धारवादी राजा थिए। यो साँचो घटना। त्यो राजाले आफ्नो प्रजाहरूको धेरै ख्याल गर्थ्यो, धेरै वास्ता गर्थ्यो र उनीहरूलाई जे जे आवश्यक थियो सबै दिन्थ्यो। र त्यो राजाले चाहिँ आफ्नो प्रजाहरूको दुःख कस्तो रहेछ भनेर आफै जान्थ्यो र आफू गएर भेष बदलेर एकदम झुत्रे झाम्रो भएर जान्थ्यो र उनीहरूलाई जे जे चाहिन्थ्यो त्यो बुझ्थ्यो, त्यो पत्ता लगाउँथ्यो र भोलि राजा भएर आएर उनीहरूलाई सुन चाँदी पट के के चाहिन्छ सबै दिन्थ्यो है, इरानको राजा। र यसै क्रममा त्यो राजा चाहिँ एकदमै झुत्रे झाम्रो भएर, गरिब भएर, माग्ने भएर एकजना गरिब झोपडीमा छिरेछ। र त्यहाँ गएपछि त्यहाँ एकजना गरिब झुत्रे झाम्रो एक्लै बुढो बाजे त्यहाँ बसिराख्नु भएको रहेछ र राजाले भन्यो तिमीलाई कस्तो छ भनेर। अनि त्यो मानिसले भन्यो म बिरामी छु, मसँग खानलाई पनि छैन, बस्नलाई पनि छैन, मेरो घरमा पानी चुइन्छ, यस्तो ओछ्यानमा फोहोर ओछ्यानमा सुत्नु परेको छ भनेर सबै दुःख पोख्छ। राजाले सुन्छ र राजाले त्यो दुःख सुन्दा सुन्दा 3 दिन बित्दो रहेछ है। त्यो सँगै खान्छ, त्यो सँगै बातचित गर्छ, त्यो सँगै कुराकानी गर्छ, त्यो सँगै सुत्छ र उसले गरेको सबै जीवनको राजाले पनि अनुभव गर्छ। र 3 दिनपछि राजा बिदा हुन्छ। अब त्यो गरिब मान्छेलाई थाहै छैन त्यो राजा भनेर। जान्छ राजदरबारमा गएर शाही पोसाक र रबाबमा रथमा चढेर आउँछ र त्यो मानिसको झोपडी अगाडि रथ रोक्छ र त्यो मानिसलाई बोलाउँछ र त्यो आएर म 3 दिनसम्म तिमीसँग बस्ने, म राजा हुँ, तिम्रो राजा हुँ भन्छ। त्यो मानिस एकदमै छक्क पर्छ। त्यो मानिसले राजाको बारेमा सुनेको हुन्छ तर त्यो राजा चाहिँ त्यो हो भनेर थाहा हुँदैन। त्यसपछि राजाले के भन्छ, म तिमीबाट एकदमै प्रसन्न भएको छु, तिम्रो दुःख मैले देखेँ, मैले नजिकबाट निहालेँ, 3 दिनसम्म म बसेँ, ल अब तिमीलाई के चाहिन्छ? सुन चाहिन्छ कि हिरा मोती चाहिन्छ कि पैसा चाहिन्छ कि पद चाहिन्छ कि राजघरानामा जागिर चाहिन्छ कि तिमीले जे भन्छौ म दिन्छु, माग, दिल खोलेर माग भनेर राजाले त्यो भिखारीलाई, त्यो गरिब बाजेलाई भन्छ, जसको आयु पनि त्यति लामो छैन। तर त्यो गरिब भिखारीले के भन्छ राजा, एकदमै अचम्मको कुरा, महाराज सरकार तपाईँलाई एकदमै धन्यवाद, मैले सुनेको छु तपाईँको बारेमा, तपाईँले धेरै मानिसहरूलाई उनीहरूको दुःखमा सहायता गर्नुभएको, तपाईँले गरिबहरूलाई धनी बनाइदिनु भयो, सुन चाँदी असर्फी पद जागिर के के दिनुभयो, तर म एकदमै खुसी छु, मलाई केही चाहिँदैन महाराज, किनभने तपाईँ मसँग 3 दिन बस्न आउनुभयो, तपाईँ मसँगै खानुभयो, मेरो झुपडीमा पाल्नुभयो, मसँगै सुत्नुभयो, मेरो ओछ्यान मेरो खानेकुरा तपाईँले सेयर गर्नुभयो। त्यो जतिको बहुमूल्य उपहार अरू के हुन सक्छ र महाराज? म जस्तो बुढो अब कति नै आयु बाँकी छ, मलाई सुन चाँदी हिरा मोती पैसा के काम? तपाईँको उपस्थिति, तपाईँ मसँग रहनु नै मेरो निम्ति बहुमूल्य उपहार हो महाराज भनेर त्यो भिखारीले भनेपछि राजा चाहिँ दङ्गै परेछ। राजा चाहिँ सिक्न आएको होइन, के भन्छ, राजा चाहिँ सिकाउन आएको त्यो भिखारीलाई, तर राजा चाहिँ सिकेर गएछ। क्रिसमस यस्तै हो प्रियहरू, परमेश्वर मानव भएर हामी जस्तो गरिब, हामी जस्तो दुखी असहायहरूसँग सङ्गति गर्न आउनुभयो, बातचित गर्न आउनुभयो, हाम्रो माझमा बास बस्न आउनुभयो र हामीसँगै उहाँले सहकार्य गर्नुभयो र हाम्रो जीवनमा उहाँ सहभागी र समावेश हुन आउनुभयो। क्रिसमसको सबैभन्दा ठुलो उपहार नै ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट नै सबैभन्दा ठुलो उपहार हो र यो ख्रीष्ट नै तपाईहरूलाई म बाँड्न चाहन्छु, तपाईलाई दिन चाहन्छु। तपाईले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने आउनुहोस्, यो क्रिसमसको उपहार लिएर जानुहोस्। यो उपहार मेरो लागि मात्र होइन, यो मण्डलीको लागि मात्र होइन, सारा संसारको मुक्तिदाता भएर जन्मिनु भएको तपाईको लागि, तपाईको पाप क्षमाको लागि, तपाईको जीवनको लागि, सत्यताको लागि, अजम्बरी अविनाशी र अमर जीवन सुनिश्चित गर्नको लागि यो उपहार परमेश्वरले तपाईलाई दिँदै हुनुहुन्छ। त्यही भएर क्रिसमसको उपहार ख्रीष्ट हो र तपाईले यो उपहार लिनुहोस् भन्ने मेरो बिन्ती अनि प्रार्थना।